Do comment भनेको थियो, थुप्रोजनाले गेस गर्नुभएछ राम्ररी।
चाहिँ माङहिम भन्छ, अर्को चाहिँ राईहरूको चाहिँ माङखिम भनेर भन्छ है।
मलाई एकदम सेटअपले धेरै इस्यु गरिरहेछ भनौँ न। आज चाहिँ सुरक्षाको बर्थडे है, सो ह्याप्पी बर्थडे सुरक्षा केसी।
कहाँ जाने अहिलेसम्म डिसाइड गरेको छैन हामी कहाँ जाने भनेर, कहाँ जाने हो? So hello everyone, welcome or welcome back to my another vlog. This is Elina Rai. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो आजको भ्लग स्टार्ट हुँदैछ रुमदेखि। एज you can C म मिलाउँदैछु माइक है गाइज है। के भन्नु अब यो माइकको स्ट्राप मैले योभन्दा अगाडिको भ्लगमा के गरेँ भनेदेखिलाई मैले मोटो भ्लगिङ गरेको थिएँ, मान्छेलाई लोकेसनहरू पनि भनेको थिएँ है। म ड्याट भ्यू पोइन्ट गएको थियो नामसेवल होमस्टेको छेउमा। तर एभ्री वान्स नो तपाईँहरू बोजू गाडीबाटै जानुभयो भने भेटिहाल्छ। तर भए पनि मलाई चाहिँ के हुन्छ भनेदेखि वान्स म भ्लग गर्दै गर्दाखेरि मेरो भ्लगले चाहिँ मान्छेले बुझोस् भन्ने हुन्छ मलाई चाहिँ। अन्त त्यसले गर्दाखेरि मैले एकदम राम्रो भ्लग गरेको थिएँ है, कहाँदेखि बसेँ के हो भनेर गर्दै गर्दै गएँ। लास्टमा त मेरो त मोटो भ्लगिङ त सबै के भयो भयो थाहै छैन, यो माइक बिग्रेको कि एडप्टर बिग्रेको कि केही बुझ्नु सक्दिनँ गाइज है, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि मैले खासमा त्यो मेरो दुईवटा भ्लग हो, अलग अलग दिनको अलग अलग भ्लग हो। अन्त तर भए पनि एकैचोटि हाल्नु कर लाग्यो है। तपाईँले माइक यस्तो भएछ उस्तो भएछ भनेर कमेन्ट पनि गर्नुहुन्छ कतिजनाले है, it's matter. तर कोही बेला त यस्तो धोका दिन्छ कि यस्तो भइरहेको हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ एकदम सेटअप गर्दै गर्दाखेरि पनि एकदम झमेला हुन्छ नि त, केही छैन। सो आज चाहिँ भने म नियर बाई नै जाँदैछु। अब तपाईँहरूलाई भन्नुपर्दा नियर बाईको भ्लगहरू नै हुन्छ है, तपाईँहरूले माया गरेर हेरिदिनुहोस् होला है। I will try my best जति सक्दो होइन। तर भए पनि अब कोही बेला त अब टुरमा निस्क्यो भने मात्रै हो राम्रो हुने भनेको। तर टुरमा निस्किनु लागि पनि अब वेदरको कन्डिसन साथसाथमा धेरैवटा कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ, त्यसले गर्दा मात्रै हुन्छ। अब रेडी सेडी भइहाल्यो, बाटो भेटौँ होला है। अहिले एकछिन के के गर्छु के हो भने।
लु त गाइस है, सो अहिले भने म मोटो भ्लगमा आइसकेको छु। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम सेटअपले धेरै इस्यु गरिरहेछ भनौँ न, एकदम प्रब्लम, एकदम प्रब्लम। के भन्छ मोटो भ्लगिङ सेटअप यति बिग्रिरहेछ होइन, रेकर्ड गर्छु हुँदैन, मिडिया मोड ट्राई गरेँ हुँदैन। अर्को भ्लगमा तपाईँहरूले प्रिभियस भ्लगमा हेरिसक्नुभयो होइन मेरो कस्तो प्रब्लम भएको थियो भनेर। आज चाहिँ सुरक्षाको बर्थडे है, so happy birthday Suraksha KC, may God bless you, you are the most beautiful person I ever know है, you guys are amazing, एकदम राम्रो छ। सो उसको बर्थडेको लागि मैले यो विस गरिरहेको छु, उसको बर्थडे एकदम राम्रो होस् है, उसले चाहेको कुराहरू अझै जिन्दगीमा धेरैवटा कुरा गर्न सकेको होस्। अनि भन्दाखेरि पनि तपाईँहरूलाई भन्नुपर्दा DJI को अहिले चाहिँ एक्सन क्यामेराहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ। अब फ्लिप टाइपको छ कि यहाँनिर टक्कै खिच्यो टक्कै फ्रन्टमा राख्दा नि भइहाल्छ, त्यस्तो खाले छ, एकदम राम्रो। गोप्रो त मलाई आजकल यति झमेला लाग्न थाल्यो, my honest review भन्दा पनि घरिघरि यो दुइटै गोप्रो बेचेर चाहिँ मलाई अब DJI को एक्सन क्यामेरा लिएर जस्तो भइसकेको छ। के भन्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। मैले चाहिँ सोची चाहिँ राखेको म एक्सन क्यामेरा पो लिउँ कि DJI को जस्तो लाग्यो क्या। त्यसको त मलाई एउटै सिस्टम के मन पऱ्यो भनेदेखिलाई ब्लुटुथ सिस्टम पनि हो, Bluetooth I don't need mic and all होइन डाइरेक्ट। अन्त यो मिडिया मोड पनि चाहिँदैन रहेछ, डाइरेक्ट त्यहीँसँग एट्याच भएको आउँदो रहेछ हो, टक्कै फ्लिप गरेँ यहाँ राख्यो। म त त्यो पो लिउँ भनेर सोच्दैछु अब त। अब इन्स्टा 360 पनि छ, त्यसलाई पनि युज गर्नु पाएको छुइनँ है, मेबी देखाउँछु। एकदमै यसलाई रस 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 भइरहेको छ है। सो let's see, टुरिङहरूको लागि पनि निस्कौँ भनेर प्लानिङ गरिरहेको, रेनी सिजनले गर्दाखेरि अब अहिले केही पनि हुँदैन। सो माया गरेर तपाईँहरूले हेरिदिनुहोस् होला भ्लग है। सो आजको भ्लग चाहिँ मेन भनेको मैले अस्ति नै अपोलोको भिडियो सुट गर्नु जाँदाखेरि चाहिँ मलाई त्यहाँ एउटा जग्गा मन परेको थियो कि यस्तो राम्रो थियो, अन्त माङहिम लिम्बूहरूको त्यहाँ माङहिम हो।
चाहिँ म चाहिँ रुनु मात्रै सकेको छुइनँ, यो बाटोहरू यस्तो छ, प्लस मेरो मोटो भ्लगिङले एकदम दुःख दिइरहेछ होइन। यो चाहिँ म चाहिँ आज उँधोबाट किन आएको भने बाइक पनि अलिकति बनाउनु पर्ने थियो क्या मेरो, त्यसले गर्दाखेरि उठिकन कुदाउँदैछु। ब्यालेन्स गर्न एकदम सिकिरहेको छु क्या मैले यो बाटोहरूमा, अफरोडिङमा एकदम balance is very very important, त्यही भएर पनि हो लड्ने भनेको। सो यहाँदेखि चाहिँ अब मलाई पर दृष्टिकोटको त्यहाँ पर्खिरहेछ। बाटो चाहिँ यस्तो घिनलाग्दो छ। अस्ति मैले फुल भिडियो तपाईँहरूलाई देखाउनु पाइनँ नि त, किनभने मेरो गोप्रो नै अफ भयो क्या त्यतिखेर, यहाँनिर यति घिनलाग्दो छ। तर अहिले त पानी अलिक सुकेको छ, अस्ति त यति एक एक थाक पानी थियो। ल जुम जुम दा यहाँतिर अड्क्यो भने चाहिँ सक्यो, खतम, टाटा बाई बाई।
गाइज है, यो चाहिँ मानवीर कोलोनी भन्छ। अस्ति मैले do comment भनेको थिएँ, थुप्रोजनाले गेस गर्नुभएछ राम्ररी, तर जो नियर बाई हुन्छ उसले चाहिँ गेस गर्नु सक्छ यो जग्गाहरूको होइन। लड्यो भने हालत कस्तो होला यहाँनिर हेर, लुगा मैला होला, जुङ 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 दा बिचरा सेरीहरू बोकेर हिँड्नु भएको रहेछ, ब्यालेन्स गर्नु अलिकति साह्रो पर्छ। मैले बाइक चाहिँ फेरि अग्लो बनाइदिएको छु के, मलाई त्यो होचोमा फिल नै भएन क्या एक्सपल्समा कुद्नु, त्यसले गर्दा कम्फर्टेबल चाहिँ कम्फर्टेबल हुँदै थियो। फेरि जति अग्लो बाइक त्यति मजा आउँछ के कुदाउनु चाहिँ। मैले चाहिँ अब्रेललाई भेटिसकेको छु। सो हामी जाँदैछौँ यहाँदेखि डिस्ट्रिक्ट कोर्ट भएर, डिस्ट्रिक्ट कोर्टदेखि अन्त अदमपुल भएर जानुपर्ने हुन्छ। सो आज चाहिँ हामी डिसाइड पनि गरेको छैन एक्चुअलमा कहाँ जाने भनेर है। सो तल गएर डिसाइड गर्नु पर्ला के हुन्छ कसो हो। त्यो मेन जङ्सन है, यहाँदेखि उता गयो भने बाइपास। सो यहाँदेखि चाहिँ मैले राइट लिनुपर्ने हुन्छ है। म टाटाल त कत्रो लामो यो घुमायो, ट्राफिक बसिरहेछ यार। अविरल चाहिँ अलिकति ढिलो कुद्दो रहेछ नि त, अलिक स्लो बिचरा, ऊ बेङ्गलोरमा बसेको हो, यहाँनिरको जग्गाहरू पनि त्यस्तो थाहा छैन, अन्त त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ अलिकति बिस्तारै बिस्तारै कुद्दैछ है बाइकमा। यहाँबाट उँभो गयो भने चाहिँ राङ्का मोनास्ट्रीहरू जान्छ। सो म जाँदैछु यताबाट, यो लुइङ गार्डन है, यहाँबाट लुइङ क्याफे छ, यहाँदेखि उँधो अदमपुल।
अहिले चाहिँ भने यता छ हाम्रो अविरल भाइ। हाई गरिदेऊ।
Hello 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 hi.
hi. So मेरो चाहिँ एकदम मोटो भ्लगिङले एकदम मलाई प्रब्लम गरिरहेछ। प्रिभियस भिडियोमा मैले भनिहालेँ नि, भोइस ओभर गरेर हालिन्जेल भयो। सो यहाँ छ भाइको केटिएम, यो 250 हो, 250 ए ओके। मेरो एक्सपल्स यहाँ छ। सो हामी चाहिँ उसले पनि मलाई अघि अचानक मेसेज गरेर हामी कहाँ जाने, अहिलेसम्म डिसाइड गरेको छैन हामी कहाँ जाने भनेर। कहाँ जाने हो, कहाँ जाने भन न।
जानुपर्छ, पहाडतिर जानुपर्छ भरे, यो पहाडतिर घुम्नुको लागि
उसलाई पहाडहरूसँग एकदम he is like animal lover, as well as उसलाई पहाडहरूसँग धेरै प्यार रहेछ हो, धेरै माया छ।
धेरै माया छ।
लु अहिले चाहिँ उसको ऐना ठिक गरेँ। अन्त मैले चाहिँ यहाँ गोप्रो सेटअप गरिरहेको छु नि त, गोप्रो सेटअप गर्दा एकदम प्रब्लम भइरहेछ, सुन्छ सुन्दैन थाहा छैन अब के के हुन्छ हेर्दै गर्नु होला।
यो चाहिँ अदमपुलको एकदम घिनलाग्दो बाटो है, you can C यस्तो घिनलाग्दो छ यहाँको बाटोहरू चाहिँ। यो चाहिँ सब ड्रेनेज सिस्टम नभएर यस्तो भएको, खासमा चाहिँ ड्रेनेज सिस्टम छैन राम्रो, अन्त बाटो नै एकदम घिनलाग्दो यस्तो हो। सो अब हामी चाहिँ उँधो उँधो जानु कारणले यो यस्तो भएको नि त, अब पानी बग्ने जग्गा नभएपछि सबै यता आउँछ कि, त्यही भएर पनि यस्तो घिनलाग्दो भएको। ओए के बच्छ नि घ्याटल्याङ घ्याटल्याङ गर्दै, कति विश्वास हुन्छ है, यत्रो भ्लग गर्नुपर्छ, यत्रो कुद्नुपर्छ, हिँड्नुपर्छ, लास्टमा गएर भ्लगिङै भएन भने कति दुःख हुन्छ। मेरो अस्तिको पनि दुईवटा भ्लग त्यस्तै भयो, के गर्नु गर्नु, मिडिया मोड चलाउँदा पनि भएको छैन, एडप्टर बिग्रेको हो कि माइकै बिग्रेको हो कि, माइक मेरोमा I have 2-3 mic होइन, त्यो युज गर्दा पनि त्यस्तै भइरहेछ हो। के गर्नु त, यो बाटोमा चाहिँ ठुलो ठुलो गाडी पनि कुद्छ है, तर मेरो के चाहिँ बाइक घट्ल्याङ घट्ल्याङ गर्दा बच्छ यार। धन्न यहाँ पानी जामेको छैन रहेछ, पानी जामेको भए एकदम दुःख हुन्थ्यो। यता हुनुहुन्छ हाम्रो सोरेङको दा, बिस्तारै है। बाइक चाहिँ कुनै के भएर घट्ल्याङ घट्ल्याङ बग्दैछ यार। यो हो नि त होइन, यतिको उठाएर कुदाउने ब्यालेन्स भएपछि चाहिँ लड्नु एकदम सम्भावना कम्ती छ होला जस्तो भयो गाई चाहिँ। उहु वाउ, कति मजा आएको यार, फिल नै अर्को छ क्या यो अफरोडिङमा कुद्ने। यस्तो दामी हाइवे थियो गाई साँच्ची भने, यो बाटो मान्छेहरू यो बाटो कुद्नु लागि मात्रै आउँथ्यो क्या यहाँ। बजारबाट आउनुभयो भने यो जङ्सन भेट्छ, अदमपुरबाट आयो भने यो जङ्सन भेट्छ। यहाँदेखि चाहिँ हामीले लिनुपर्ने हुन्छ राइट है। बजारबाट आउनुभयो भने यो जङ्सन भेट्छ, अदमपुरबाट आयो भने यो जङ्सन भेट्छ। यहाँदेखि चाहिँ हामीले लिनुपर्ने हुन्छ राइट है। अझ यहाँतिर मकैहरू बेच्ने टङ्गै रहेको रहेछ है। म त थुप्रो भयो नि त, त्यसले गर्दाखेरि मकैको सिजनहरू पनि बिर्सिसकेको छु। अस्ति साथीले भन्दा पो अहिले हो मकैको भन्दाखेरि, तर हाम्रोतिर त अलिक ढिलो नै पाक्छ जुलाई अगस्ततिर, किनभने लेक पर्छ नि त। तर अरूतिर चाहिँ मकै पाकिसकेको रहेछ। तर यो 32 नम्बरहरूतिर चाहिँ जहिले पनि मकै हुन्छ, जहिले पनि मकै सिजन हुन्छ। आउँदै गर्दाखेरि चाहिँ सिङतामको बाटो आउनुपर्ने हुन्छ है। माचाक माचाक भन्छ, माचाक भन्यो भने एभ्री वान हो है। तर त्यहाँको रोडहरू चाहिँ यस्तो रमाइलो छ, यस्तो दामी। अन्त यहाँदेखि सिङताम भएर चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ है माचाकको लागि।
कस्तो तेल हाल्नु पसेको कि के हो बुझ्नु सकेन यार। पानी पर्न आँट्यो गाइस है, पानी त अघि पनि पर्दै पनि थियो, रोक्दै गर्दैछ। अब रेनी सिजनमा त त्यही हो है, एकदम डिफिकल्ट हुन्छ राइड गर्नेहरूलाई, बाइकर्सहरूलाई नो the problem. के भन्नुहुन्छ तपाईँहरू है, एकदम डिफिकल्ट हुन्छ। त्यो माया गरेर भिडियो चाहिँ हेरिदिनुहोस् होला भनेर नि। तपाईँहरूले धेरै माया धेरै सपोर्ट गर्नुभएको छ, यसको लागि मिन्स अ लट गाइस, एकदम मनदेखि नै धेरै माया छ तपाईँहरूलाई। सो यहाँदेखि अलिकति अगाडि आएपछि यहाँनिर भ्यू पोइन्टहरू पनि छ। सो यो बाटोदेखि चाहिँ उकालो लिनुपर्ने हुन्छ माचाको लागि है। This is the main junction, तर अलिकति केयरफुल हेरेर हिँड्नुपर्ने हुन्छ यहाँ। This is the one guys. So Machak, यहाँको रोडहरू चाहिँ एकदम बब्बाल दामी छ, बब्बाल। फुल छ क्या बाटोमा ब्लू कलरको, कस्तो राम्रो देखिरहेको छ यसले गर्दा नि। बिरालो चाहिँ हराएर उतापट्टि छ, पाक्योङपट्टि पछि पठाइछ, पर्खिँदा पर्खिँदा है। सो अहिले चाहिँ जाँदैछ हामी।
यो चाहिँ माचाक भन्छ होइन, माचाकदेखि उकालो। सो मैले चाहिँ अस्ति नै दिएको थिएँ, माङखिम चाहिँ ए माथिनिर छ। यो त हाम्रो अविरल हराएर हराएर, तर उसलाई थाहा छैन है यहाँको रोडहरू है।
याद छैन नि।
ऊ बाहिर बसेको हो नि त, मैले अघि भर्खर भ्लगमा पनि यही भनिरहेको थिएँ। ऊ त हराएर रानीपुलको जाममा कता गएको बिचरा, अलिक स्लो कुद्दो रहेछ नि त।
जोगेर कुद्छु, जोगेर कुद्छु।
हो जोग्नु त जोगिहाल्छ, केही छैन, त्यति साह्रो स्लो पनि नकुदा क्या, मलाई पर्खिँदा पर्खिँदा भयो। सो यहाँदेखि हिँडेर जानुपर्ने रहेछ। सो नयाँ डेस्टिनेसन भन्दा पनि मैले चाहिँ देखेको थिइनँ, त्यसले गर्दाखेरि चाहिँ हामी आएको। तिमीलाई थाहा छ यो के हो भनेर, माङखिम भनेको
याद छ त मलाई।
के हो? यसरी चाहिँ हामी यतिकै हिँडेर जाँदैछ है। कस्तो छ के छ तपाईँहरूलाई देखाउँछु। तर हामी पानीले भिजेर यस्तो हालत भयो। हामी चाहिँ आइपुगेछौँ। यस्तो दामी नेचर, तिमीलाई यस्तै जग्गाहरू मन परेको थिएन? अविराजको चाहिँ आज के भन्छ एकदम डिमान्डमा यो जग्गा आएको है मैले।
आएको है।
Welcome to Yuma Manghim भनेर रहेछ। सो हामी चाहिँ जाँदैछौँ माथि। वा कस्तो राम्रो देखेको एरिया।
दामी है,
यो जग्गा त एकदम पिस पनि छ, कस्तो भन्ने हल्लाहरू पनि छैन क्या। मलाई अस्ति नै भिडियो सुट गर्दै यो जग्गा यस्तो मन परेको। कस्तो लाग्यो अविरल यहाँसम्म आएर?
दामी रहेछ।
एकदम मन पऱ्यो है।
सिक्किममा यो खालको पहाडहरू चाहिँ मलाई साह्रै असाध्यै मनपर्छ। मलाई यो खालके पहाडहरू चाहिँ सानोमा मैले नोटिस गरेँ, तर ठुलो भएर चाहिँ पहाडहरू देखेर एकदमै मेरो मन
दङ्ग भयो।
मोहित हुन्छ।
ओ my God, के हुन्छ नेपालीको एउटा शब्द हुन्छ नि, के प्योर शब्दमा बोल्दैछ।
त्यो शब्दलाई निकाल्ने कोसिस गर्दैछु, प्रयास गर्दैछु म। मेरो प्रयास विफल भएको छैन।
तर गाइस किन
त्यसो
विफल भयो भनेको त बिग्रियो भनेको होइन, सफल
बिग्रेको छैन प्रयास, सफल विफल भएको छैन, बिग्रेको छैन।
बिग्रेको छैन। ल गाइस अब हामी भित्र पनि जान्छौँ होइन, कस्तो के रहेछ देखाउँछु।
भेटिरहेको छु पहाडहरू।
तर बन्द चाहिँ बन्दैछ, तर बाहिरबाट हेर्ने नजर चाहिँ एकदम हेर्ने लायकको छ है। कस्तो पिस भयो होइन यहाँ आएर। देख्यो तिमीलाई मैले यस्तो दामी जग्गामा लिएँ, थ्याङ्कफुल।
शान्ति छ, पिस खास छ मिलाइदिनलाई त।
ल त्यसले चाहिँ एन्ट्री गर्दै गर्दाखेरि अब यहाँनिर बेल बजाउनु पर्ने हुन्छ नि त। बोक न त्यो नि उहाँ राख्नुपर्छ चेयरमा।
ल ल
खोइ यहाँ देऊ मलाई देऊ। ल ल जाऊ शर्मिले। वा let's go. अम्बो कस्तो राम्रो देखेको। ल अब एन्ट्री गर्नु आँटेको छु। यहाँको एकदम सिनेमेटिक सुट चाहिँ कस्तो देख्छ तपाईँहरूलाई देखाउँछु। Let's go. Guys हाम्रो अवस्था चाहिँ यस्तो भयो, यहाँनिर पानी परेर पलाइटी कसेर बसिदिरहेछ, तर क्या मजा आइदिरहेछ है।
ठिकै छ, पिस छ, शान्ति।
वा पिस रहेछ एकदम पिस पिस। यहाँ आएर भन्दा पनि अब यो बारेमा त के भन्नु है, यहाँनिर कोही भेटेको भए चाहिँ अब यसको बारेमा भन्थ्यो। तर यो चाहिँ लिम्बूहरूको माङहिम र माङखिम भन्छ, राई र लिम्बूको चाहिँ यसलाई चाहिँ माङहिम भन्छ, अर्को चाहिँ राईहरूको चाहिँ माङखिम भनेर भन्छ है। सो पानी एकदम परिरहेछ, रोक्ने नाम छैन, हामी चाहिँ बसेपछि। तर यहाँदेखि यताको नजरिया र यो भ्यू चाहिँ यस्तो राम्रो यस्तो राम्रो देखिरहेछ है, as you can see. So अब चाहिँ भने हामी निस्किनु पर्ने हुन्छ, किनभने 2:30 भइसकिसक्यो है। सो त्यही हो भ्लग गर्नुको मेन रिजन। आज मलाई त्यो माचकको यो लाइन अस्तिदेखि देखेर आउनु मन परिरहेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ आएँ, एकदम रमाइलो लाग्यो है। कस्तो भयो अविरल, पानीमा भिज्नु कतिको मजा आइरहेछ?
अलवेज मजा आउँछ, until and unless I don't get sick, मजा आउँछ मलाई।
अलवेज हो र, अहिले पो हुँदैन त।
हो कि यिनीहरूले
लो एनिमल लभर यहाँनिर बिस्किट 5 गोटाको बिस्किट बाँड्नु थाल्यो।
के हो?
बिचरा उयो पनि लगेर गयो।
अन्त गयो त्यो
यिनीहरूले खसाउँछ नि, बुझ्यो? यो भोकै
ठुलो ठुलो रहेछ नि त यिनीहरू। ल गाइस हामी चाहिँ यहाँनिर टाइपो खायो, साथसाथमा यस्तो दामी वेदरमा चाहिँ टी खाँदैछ। अब 2 कप भइसक्यो योसँग त। हेलमेटको हालत त्यस्तो छ गाइस। यो चाहिँ आर्ट हो, यता त आर्टिस्ट। लु अहिले चाहिँ अब अविरल यहाँदेखि उता जान्छ, ऊ कति हाले बुर्तुक साइड बस्दा रहेछ होइन।
ए त्यो फोटो
सो म यहाँदेखि उँभो जानुपर्ने हुन्छ। कस्तो भयो आजको एक्सपिरियन्स?
एकदम बेस्ट।
केस चाहिँ अलिक मिलाऊ, बेस्ट, मजा आयो है बाइकमा कुद्नु। म त फाइनली म आइसकेको छु घर है। यस्तो पानी पऱ्यो एकदम बिजोग भयो, तर अहिले चाहिँ रोकेर एकदम राम्ररी आइपुगिसक्यो है। सो आजको भ्लग गर्नुको मेन रिजन है, मलाई अस्तिदेखि जानु मन परेको थियो, देखाइहालेँ। तर गाइस मोटो भ्लगले एकदम बेसी धोका दिएको छ, म जान्दिनँ अब के हुन्छ होइन। यति बेसी प्रब्लम, यति बेसी सेटअप गर्दै मेरो आधा दिन गयो भनौँ न। सो त्यही हो, अहिले चाहिँ भने अब घर आइसकेको छु। Hope you guys love it. अनि गाइस यो चाहिँ मैले न्यू पन्जा किनेको थिएँ, ग्लोभ्स किनेको थिएँ। अब त्यस्तो अनबक्सिङ सनबक्सिङ भएन, तर नर्मल ग्लोभ्स हो, तर एकदम अहिले चाहिँ ह्यान्डी फोनहरू चलाउँदाखेरि एकदम सजिलो हुन्छ नि त। त्यो त्यही हो, मेरो भ्लगलाई पनि म घरमै आएर एन्ड गर्दैछु। Hope you guys love it, राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। अनि तपाईँहरूले मलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्नुपर्ने हुन्छ। सर्ट सर्ट रिल्सहरू चाहिँ, जस्तो मैले त्यो जग्गाको बारेमा रिल्सहरू चाहिँ मैले इन्स्टाग्राममा हालिरहेको हुन्छु। So you guys can follow me in Instagram, Elna Rights भनेर छ। सो त्यही हो गाइस, अहिलेको लागि bye bye, see you next vlog. And those are new to my channel, please don't forget to like, share, subscribe to my channel for more videos. अनि बेल आइकन पनि तपाईँले अन गरेर राख्नुहोस् होला, so you will get a new update. So अहिलेको लागि बाई।